हेलो नमस्ते होइन। फिलहाल चाहिँ हामी कहाँ छौँ थाहा?
बाटखोला स्याङ्जा।
हामी चाहिँ स्याङ्जा बाडखोलामा छौँ होइन। आज चाहिँ मम्मीको बर्थडे, 6 बजिसक्यो होइन। 6 बजेपछि ड्युटी भएर अब चाहिँ हामी गाउँतिर जाँदैछौँ र गाउँतिर जाने क्रममा सर्ट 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 भिडियोहरू, किनकि 6 बजिसक्यो, अँधेरो भइसक्यो, त्यही भएर सर्ट सर्ट हेरेर डाइरेक्ट बर्थडे मनाउँ है त अनि। ओके, फाइनली आँधी खोला पुल है। ल हेर, आज यो बाटो नयाँ बाटो हो क्या, आँधी खोलाको छेउै छेउ। हाम्रो मम्मीहरू पहिला पहिला हिँडेर आउँदाखेरि यही बाटो आउँथ्यो क्या, यही छेउछेउ हुँदै।
कति ठुलो भइसकेको है खोला।
खोला त लास्टै भइहाल्छ होइन। खोला कस्तो दामी देखेको है, घाम हेर्न आमा।
ठुलो
यो फेरि गुडी खोलाको पुल हो क्या। ल हामी उता त्यत्रो गएको भए गुडी खोला जान्थ्यो क्या छैन। अब हामी गुडी खोला आइसक्यो, थाहा नि गुडी खोला भनेको यो हो।
अनि त्यो सयात्री पार्टी प्यालेस।
हो, त्यो पार्टी प्यालेस अगाडिको खोला। त्यो नगरिकन हामी डाइरेक्ट यता आइयो क्या। अब हेर्न यताको हरियाली हेर्दै हेर्दै मजा आउँदो रहेछ कि। अस्ति म आएको कस्तो आनन्द लाग्यो, अलि अँध्यारो थियो नि त।
कसरी थाहा भयो यस्तो बाटो
यहाँभन्दा अगाडि म साथै बसेछ भन्थेँ,
यही बाटो आउनुभएको?
त्यो दिन अनि यही बाटो आएको क्या। असार 15 को भिडियो हालेको छैन अझै।
यो त धान फल्न लागिसक्यो।
नभन्दै म केमा बिजी भएको यार है। अब मोबाइल स्क्रोल गर्दै टाइम गयो होइन, फेरि एडिट गरौँ भने त 1-2 घन्टाको काम पनि होइन के।
गरिहाल्नुहुन्छ त।
जङ्गेर गऱ्यो भने गरिहालिन्छ। 4 दिन लगाएर पनि फेरि गर्ने भनेको फेरि एकै दिन हो क्या।
आज नै दिनभरि अनि फ्री नै हुनुपर्छ जानुभयो।
अनि यो माथि यता सतह हो कि उता माथि आएको, ऊ त सतह हो कोट ऊ माथि देखेको। अनि यताको अब के थाप्लेतिरको डाँडो के, थाप्ले त होइन, यसलाई के भन्ने डाँडो भन्छ यार। होइन कस्तो दामी देख्यो है बाटो है, स्यालल्ला वरिपरि धानै धान होइन। वा
हामी उताबाट गएको भालुपाट गएको है।
भालुपाड होइन नाउडारा। उताबाटबाट गयो भने हामी नाउडारा पुगेर झर्थ्यौँ नि त। अब हामी नाउडारा पुगेर झर्न परेन क्या सेतो बनाउनको लागि।
डाइरेक्ट तल आउनु।
योबाट डाइरेक्ट सेतीवनको पुलमा जाने भयो क्या। त्यहाँ चोकमा है पुल, एउटा उता जाने एउटा यता छिर्ने, यो यताको आयो क्या। यो फुलबारी हो क्या होइन, यो ठाउँ यतातिरको फुलबारी भन्छन् नि,
स्याङ्जा फुलबारी भन्ने हो।
यही हो क्या।
कोही फुलबारी
कस्तो फुलबारी भनेर फुलबारी देखिन्छ र।
घुम्ने ठाउँ छ भने जस्तो लाग्छ।
अनि यहीँ माथि यसरी वरिपरि घुम्ने होला नि त। ए धन्दा खाल्टो रहेछ खाल्टो। आज पानी पऱ्यो नि त, हिजो थिएन त्यति। सर छुट्टै भाइब आउँछ नि यस्तो सल्लाह पिच भएर साइड साइडमा खेतीपाती देखाँदा हाम्रो छुट्टै भाइब आउने के, सर र पिच भएर होइन, साइड साइडमा खेतीपातीहरू कस्तो दामी हेर्न आमा।
बसेको
खोलाको पानी ट्याक्क बसेकी नानी है। के यो हो नि भ्यू। लुकेट गयो जता हेरे टक्कै बिचमा सर्र हिँडेपछि त आमामामा भ्यू त फेरि फर माछा।
धेरै पाक्न बस्छु
हो पहिला पहिला त्यसरी बाटा हिँड्दा हिँड्दै उ त्यस्तो ऊहरू हुन्छ नि गोठहरू, त्यस्ता मान्छेहरू बस्थे के। शिशु निकेतनको गाडीहरू यतासम्म आउँदो रहेछ, ज्योति स्कुलको शिशु निकेतनको आउँछ। बुट्टाहरू होइन कस्तो दामी दामी। यो नि मजा।
त्यहाँ
हो हो। ल फाइनली यो बाटो हो क्या। हामी उता यो बाटो गएको भए उता गएको भए त सेतदेवान हुँदै उता गइएको थियो नि त। अब यो सेतदेवानको पुल यहाँ ट्याक्कै यो बाटो हामी नाउडातिर गइएन क्या। अब यो त खोला आमामामा एकचोटि चोपिएर आउँछस् कि बाबु, एकचोटि पौडी खेलेर आउँछस् कि? जाके भाइ, यस्तो दिन बार बार कहाँ आउँछ।
खोलाको घर नजिक भएको भए डर लाग्ने क्या है। बाढीमा पनि आनन्द आउने
जुगले बजार, जुगले बजार। ए फुलबारी झरना है, वा बबाल भयो हेर त। हेरे अब यो यसो काटौँ। ल हेर्नुहोस्, ओहो देखिस्,
चिसो छ होला नि पानी।
हावाले चिसो हान्छ त।
नबुझाउनु भयो अहिले घाममा आएको फर्स्ट टाइम आएको।
यहाँ अब पानी सानी हुन्थेन होइन, थिएन नि त अस्ति नै। अहिले आउँदा पानी सानी यताउति बाटो पानी देखियो। हेर त त्यहाँ बालुवामा रिएको
त्यस्तो पानीको ट्याक्क कटाइदिन पाए है
पाए त हुन्थ्यो कि, आफूले कटाउँदैन अरूले कटाइदिन्न नि क्या त। ल ट्याक्कै यहाँबाट ड्रोन सुट हालेको याद छ नि होइन? ड्रोन सुटमा हामी सर अगाडि बढेको। कसरी आयो भन्, नआउन पर्दो रहेछ भन् हुन्छ कि। यो खोलाबाट अब यता चाहिँ पर्वत, अब यहाँबाट कार्केन्टा 5 किलोमिटर ल लागियो। कार्केन्टा चाहिँ फलेवास पर्छ, खौला चाहिँ यो फलेवास नगरपालिका, हाम्रो फेरि कुस्मै नगरपालिका पर्छ क्या।
त्यही भएर सुनसान
हामी पोखरीमा छौँ।
ल
हो नमस्कार नमस्कार।
मेरी बुहारी त कति रेडी भएर आइछन् आज त। बल्ल बुहारी आज जस्तो भयो घर। ल
खोइ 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 भाउजूलाई हेर।
हेर्छ कति राम्री भएर भाग्यमानी भयो।
बल्ल भाउजूको स्वागत भयो।
ए बल्ल राम्री भएर आइछ मेरो बुहारी त।
आउनु पर्दैन कि, हात लाउनु, हात लाउनु।
कहिल्यै नक्कलै एउटा नपार्ने यहाँ चाहिँ।
ल
आज नक्कल पारेर
आज त राम्री भएर आइछन् मेरो बुहारी। ल
राम्री देखेँ।
बल्ल भाउजूलाई भित्र आउने बेला बाटो
नयाँ दुलाई जस्तै फिल भयो।
ल होइन होइन, बर्थडे मनाउन आएको, भित्र आउन आएको तिम्रो?
एकैचोटि होला जस्तो छ। मैले के मैले
ए किन नराम्रो
आजै होला बल्ल सबै। आ त यिनीहरू पनि आएर छन् त।
राम्रो छ भाइ यो त। तर कसको रोजाइ हो भन्नु?
ल दिदीहरू आउँछ भनेर।
भाउजूको कुर्ताको कलरसँग मिलेको छ। यसको पनि रोजाइ होला, तेरो पनि रोजाइ होला।
भैया
कैसे हो?
के हो बल्ल आउँदै खेत केटी हो?
ल यहाँ उस राख न दिदी, यहाँ देखाउ त मैले लिएको चिज देखाउ।
देखा देखा।
यस्तै सक्कल देखाउँछ त यो बाबुले त।
अब
अनि त्यसो त आउँछ त नि भलाको जस्तो त्यस्तै आउँछ।
अहिलेसम्म अनि कस्तो आउँछ नि।
नदेखाउनु है मलाई, मैले यो टाइम पहिला मलाई देखाउनु नै, यहाँ म धप धप बोलेर बसेको त।
ल ओ अनि हेर गाइस, यो सबैभन्दा अहिलेसम्म केही छैन के अरे यसको यो लाउरे भन्छ नि यसलाई, लाउरे भन्छन्। यस्तो छ लाउरेको भएर लाउरे फोहोरी हुँदो रहेछ।
अहिले मार्नु अहिले
म यही लाए हुन्न त बाबु।
ल गाइज, हाम्रो केक चाहिँ यस्तो भएछ होइन, यता छड्के भएको छड्के गएछ।
हेर त बाबु, यही लान्छ है हुन्न,
ह्याप्पी बर्थडे मम त बगेछ।
खै बहिनीहरूले के भन्नुहुन्छ?
यही ला।
ल दुइटा हात यस्तो यस्तो गर्नु मम्मी,
Happy birthday to you.
हातमा दिएर मम्मीलाई माथि माथि माथि।
Happy birthday to you. Happy birthday dear mommy.
ओहो
Happy birthday.
रमाइलो भएछ।
उडाकानी हुन्छ कि धेरै त हल्का उडाउनु पर्ने।
यहाँ के हो त नि खै?
केही हुन्न केही हुन्न, भ्याइयो। ओहो बर्थडे टल्यान।
Happy birthday to you. Happy birthday dear mommy. Happy birthday to you. Happy birthday.
अब
क्यारेको त माथि जालो खोज्दा त स्प्रे हाल्न पर्ला जस्तो छ, बल्ल झिक्यो।
ल मम्मी अब हजुरको पालो भ्याइयो। अब
अब काम, अब के काट्नुहुन्छ कि हामी काटौँ?
ल काट्नु मम्मी काट्नु। ओ पहिला आन्टीलाई खुवाइदिनु।
पहिला मम्मीलाई खुवाइदिन परेन,
मम्मीलाई
अनि
मम्मीका बर्थडे।
होइन, मम्मीले आन्टीलाई खुवाइदिने, आन्टीले मम्मीलाई खुवाइदिनु न मम्मीलाई।
मम्मीले अन्टी खा, आन्टीले हजुर खुवाउनु त्यसरी हो, त्यसरी दुइटाले एकै खा होला।
ल ल हेर ढिँडोको दाँत
यही हो ढिँडो।
ढिँडो जस्तो भयो
ए भयो।
आन्टीको मुखभरि त आन्टीले चाल्देऊ है। ल भयो भयो ल
ल बाबुजीलाई
ल हो भाउजू, ल
भाउजू, ल दाइले खुवाइदिनु, भाउजूले खुवाइदिनु।
अब तिमीहरूको हात हाल, हामी त जुठो हालेछौँ हात।
चम्चाले
ल ओए भाउजूलाई खुवाइदे, मम्मीलाई खुवाइदे।
खोइ हात बहिनीले न के त्यस्तो कहाँ हुन्छ त, जुठो सबैले खान पाएन होइन।
प्लेट प्लेट होइन, यसोबाट गरिदिनु के प्लेट खै प्लेटमा
सबैलाई दिन परेन।
ल
हालिदिनु।
Happy birthday mummy.
ल
ल ह्याप्पी बर्थडे मम्मी है। अब यस्तै
यस्तै भयो। मम्मीलाई मात्रै खुवाइदिए, आफूले नखाऊ अहिले पछि हामीलाई।
अँ के जुठो हो।
मम्मीलाई केक खुवाउन पर्दैन, ह्याप्पी बर्थडे भन न सुरुमा भइहाल्यो।
अँ भइहाल्यो के।
यसरी खुवाउने हो के? ह्याप्पी बर्थडे मम्मी।
यसो खुवा जस्तो गर्ने ल भ्याइयो, धेरै नखा
भयो
ल ल खुवाइदिए जति।
ल।
अब त्यो जुठो हुन्न कसैलाई।
त्यस्तो भनेको चाहिँ नआउँछ है दाइ फेरि।
त्यो त अब आउँछ नि,
ल ह्याप्पी बर्थडे मम्मी। यति त केक हाल्यो त छोरीहरूले खुवाउँछ नि त। ओ भाइले खुवाउँछ।
भयो। सबैले खुवाउन पर्दैन, हामीले खुवायौँ होइन।
यति भयो के
मम्मीले धेरै हुन्छ। अब ए ल लाउने हो, ल
लगाइदिने भने हामीको बिचरा छोरी। ल आऊ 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 ल लगाइदेऊ ल।
लगाइदिन्छु मलाई। ए ल
यति छिटो भयो कि टिका सिका पनि सबै तयार गरेर राखेर त।
तिमीले लगाइदियो।
मम्मीको साथीहरू, मम्मीको साथीहरू हेर
अझै लगाइदिन्छु।
यस्तै छोपेर त केक लगाइदिनु।
यहाँ यहाँ। ओए लाउरे, तल मैले हिजोबाट यहाँ राखेको, खोइ टिका सिका भन्ने अपेक्षा खोइ केही रहन्छ त।
टिकाहरू लाउने
बर्थडे मनाउने कहाँमै रहन्छ टिका सिधा अथवा।
हो त नि हो। त्यही हो के टिका हुन हुन्न के त्यही भएर
भयो अब टिका लाउने
ल भ्याइयो त, अब भ्याइयो।
केक चाहिँ टिका अब
सकियो, यति भयो भयो।
ल यति फास्ट हुन्छ हाम्रो बर्थडे, भ्याइयो नि होइन। ल कता हो त एट्याक।
खानपिन बाँकी छ, खानपिन बाँकी छ।
ल खानपिनमा के के रहेछ हेरौँ ल, त्यो पनि
अब खाने
केही छैन नदेखाउनु।
यही होला।
यही हो खाने, अहिले त यही हो खाने, अहिले खाना पकाएर खाने।
यो भन के काट्दै जति जति दिनु यस्तै मुखसित एउटा दुइटा फोटो खिचिदिनु दाइ।
ल भिडियो खिच,
यही चौकीमा बसेर खिच्नु नि हुन्छ बस्नु। मम्मीलाई त्यो पहिला अनि छोरीहरूलाई दिए।
ओहो एलर्जी होला भाइ, म त मुख धुन पर्छ।
यति खाँदा केही हुन्न।
यति खान्छ बिचरा। ल मम्मीलाई ल ल ए ल तिनीहरूलाई त्यो पहिला।
त्यो मुख धोयो हुन्छ हामी जानु।
ल अरूले खान्छन् कता ल
चम्चा ल, चम्चाले खाने कि हातैले खान्छ?
ल हालिदिए हुन्छ। खोइ खान मन लाग्यो।
अनि भिडियो मेरो बर्थडे मैले धेरै केक दिने छोराछोरीले। ओहो
खानु त हजुर।
होइन भोलि यसलाई दिनु
मैले खानाको लागि होइन, हाँसो मजाकको लागि खाऊँ भनेको के खानु खान त भाउजूको माया
होइन खाना त के भयो तर भने त नि, भने जस्तो
आफ्नो भाउजूको माया। ल ल खान्छु सानो कटोरो छ क्या, ल सानो कटोरो छ।
भनिहाल्यो त्यो नि, लास्टमा दिइहाल्यो त्यो नि
ल खायो
तिनीहरूलाई थप्दै त
उसलाई बहिनीहरूलाई पनि थप्देऊ।
थप खाऊ पहिला, अनि थपिदिन्छु म पहिला। ले एउटा कटोरो ल्याउनु मलाई छुट्ला फेरि।
होइन। यति त अङ्कल हालेर राखेँ,
ए एउटा कटोरो अहिले
ऊ आन्टीलाई पनि थप्देऊ। म त भयो
बरु सुन्दरले खानु।
होइन।
सुन्दरले खान्छ।
एकान्छ हौ।
अन्टी र मम्मीलाई नदिया धेरै
अङ्कल हाल्नु
खै उसले त ए उतै चारसो कटोरो ल्याउनु भयो राखिदिने एउटा गुदी जति जतिको सहित दिन्छु है तिमीलाई म।
सुन्दरी
यता ल्याउ त अलि नजिक।
गुदी गुदी जान्छ।
रमाइलो।
ओहो बिजुली के छ डार्लिङ? ऊ दाइ त्यहाँबाट भिडियो बनाउँदै हुनुहुन्छ, दाइ आइसक्नु भएको छ। अघि दाइलाई सोध्दै हुनुहुन्थ्यो।
कसले हो?
पुष्पलाई नै रहेछ। कस्तो गर्मी भयो भाइ।
ल बर्थडे गर्ल खै भात खाऊ हामी त
के अरे सुन्दरलाई बोलाइ
ऊ नपुगे।
यो यसमा पकाएको आज आगोमा।
ओके उता चाहिँ रमाइलो हुँदैछ होइन। अब आफू चाहिँ ठ्याक्क भात खाइन्छ होइन। अब आफूलाई त रमाइलोभन्दा पहिला पेट पूजा चाहिन्छ, अनि त्यहाँबाट गएर सुतिन्छ। र यति भन्दै अब सबैले खाएको देखाउन मिल्दैन त होइन, भ्याउँदिनँ। र by the way see you in next vlog. र अब खिच्ने टाइम भयो। मासु भात।
ल दुईटा हात यस्तो यस्तो गर्नु मम्मी, हातमा दिएर मम्मीलाई माथि माथि माथि। ओहो रमाइलो भएको छ।
खाने हुन्छ कि धेरै त हल्का उडाउन
यहाँ के हो त नि खै?
केही हुन्न, केही हुन्न। भ्याइ क्यान्डल पग्लो सबै।
एकछिन पछि जाला जान्छ है यो, एकछिन धैर्य त राख्नु होला। एकछिन
आफै उड्छ, आफै ठिक हुन्छ।